हर्क साम्पाङ किन चाहिएको भने होइन, हेर यही गर्न चाहिएको। उहाँले चाहिँ आफ्नो देश, आफ्नो जनता हुन्छ नि, आफ्नो नागरिकको लागि चाहिँ आफ्नो ज्यानको माया गर्दैनन्, आफ्नो पदको माया गर्दैनन्। उहाँलाई चाहिँ कुनै पनि आफ्नो हुन्छ नि राम्रो होस् भन्ने छैन, सधैँ जनताको लागि बाँच्नुहुन्छ, हाम्रो देश र भूमिको लागि मर्नुहुन्छ। यही गरी चाहिँ उहाँ चाहिएको, बुझिस् नि। वन मान्छे भन्थ्यौ त हो, त्यही वन मान्छे अगाडि उभिएको हेर हो। यस्तो कन्डिसनमा होइन, को उभियो को उभिएन सबैलाई थाहा छ होइन। कति धेरैले सपोर्ट गर्नु भएको छ हो, त्यो सबैजना जो जसले सपोर्ट गर्नु पनि हो त्यो मान्छे चाहिएको हामीलाई, बुझ्यौ नि। त्यही भएर चाहिँ हामीले हुन्छ नि युवा चाहियो होइन, युवाको पालो दिनु पर्यो भनेको। अब बुझ्यौ साला चुतियाहरू।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ? म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोरिनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर चाहिँ दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि, मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।